यदि एक दिन काठमाडौंका मन्दिर बोल्न थाले, उनीहरूले सबैभन्दा पहिले एउटा नाम लिन्छन्, नेवार। नेपाललाई नेपाल बनाउने नेवार सभ्यता, हराउँदै गएको भाषा, लिपि र इतिहास। नमस्कार, म सुभाष श्रेष्ठ। आजको यो भिडियो तपाईले अन्तिमसम्म हेर्नै पर्छ, किनकि यो केवल एउटा जातिको इतिहास होइन, यो तपाईको, मेरो र सम्पूर्ण नेपालको पहिचानको कथा हो। हामी मध्ये धेरैलाई थाहा छैन, हामी जुन काठमाडौंमा बस्छौँ, जुन मन्दिर अगाडि फोटो खिच्छौँ, जुन दरबार, जात्रा, कुमारी, लाखे, चटामरी, इन्द्रजात्रा र काष्ठकला देखेर गर्व गर्छौँ, त्यो सबैको जरा एउटै समुदायसँग जोडिएको छ, नेवार समुदाय। तर दुःखको कुरा, आज त्यही समुदायको भाषा हराउँदैछन्, त्यही रञ्जना लिपि बिर्सिँदैछ, त्यही संस्कृति आधुनिकताको भिडमा हराउँदै खतरा बढ्दैछ। यदि आज हामीले यसलाई बुझेनौँ भने भोलि हामीले आफ्नै इतिहास गुमाउनेछौँ। त्यसैले आज हामी कुरा गर्दछौँ नेवार समुदायको। हामी जुन काठमाडौंमा उभिएका छौँ, जहाँ हरेक गल्लीमा एउटा इतिहास लुकेको छ, जहाँ हरेक इट्टाले कुनै कथा बोल्छ, जहाँ मन्दिरका काठका झ्यालहरूले अझै पनि शताब्दी पुरानो समय सम्झाइरहेका छन्, त्यो सम्पूर्ण सभ्यताको नाम हो नेवार सभ्यता। यदि नेवार नभएको भए सायद आजको काठमाडौं यस्तो हुने थिएन। सायद नेपाललाई संसारले चिन्ने पनि गाह्रो हुने थियो। एउटा समुदाय जसले नेपाल बनायो, नेवार समुदाय काठमाडौं उपत्यकाको मूल बासिन्दा हुन्। काठमाडौं, ललितपुर, भक्तपुर, कीर्तिपुर, थिमी, बनेपा, पनौती, धुलिखेल, दोलखा यी सबै ठाउँहरूमा पुस्तौंदेखि नेवार समुदाय बस्दै आएको छ। हाल नेपालमा कुल जनसङ्ख्या 4.6% मात्र नेवार छन्, तर उनीहरूले योगदान त्यो नेपालको इतिहास भन्दा ठुलो छ। इतिहासकारहरू भन्छन् नेवार समुदायले नेपाललाई सभ्यता दियो। नेवार समुदायभित्र श्रेष्ठ, प्रधान, जोशी, शाक्य, बज्राचार्य, महर्जन, तुलाधर, ताम्राकार, कर्माचार्य, राजभण्डारी, चित्रकार लगायत धेरै थरहरू छन्। कोही व्यापारी थिए, कोही कलाकार, कोही पुजारी र कोही किसान, तर सबैको साझा पहिचान एउटै थियो, नेवार हुनु। र नेवार हुनु भनेको केवल एउटा जाति हुनु होइन, नेवार हुनु भनेको एउटा इतिहास बोक्नु हो, एउटा भाषा जुन कहिले हराउन दिँदैन। नेवार समुदायको मातृभाषा हो नेपाल भाषा। धेरैले यसलाई नेवारी भाषा भन्दछन्, तर यसको वास्तविक नाम नेपाल भाषा हो, किनभने कुनै समय नेपाल भन्नाले काठमाडौं उपत्यकालाई बुझिन्थ्यो र उपत्यकाको भाषा थियो नेपाल भाषा। त्यो भाषा हजारौं वर्ष पुरानो हो, दरबारमा बोलिन्थ्यो, व्यापारमा प्रयोग हुन्थ्यो। साहित्य, कविता, नाटक, धर्म, शिलालेख सबैमा यही भाषा थियो। मल्लकालमा नेपाल भाषा बिना राज्य चल्दैन थियो, तर आज त्यही भाषा आफ्नै घरभित्र हराउँदै छ। एक समय आमाले छोरालाई नेपाल भाषामा बोलाउँथिन्, आज त्यही बच्चा जवाफ हिन्दी वा अङ्ग्रेजीमा दिन्छन्। यो केवल भाषाको परिवर्तन होइन, यो आफ्नो पहिचानबाट टाढा हुँदै गएको सङ्केत हो। युनेस्कोले नेपाल भाषालाई सङ्कटपन्न भाषाको सूचीमा राखेको छ। अर्थात् यदि हामीले आज आफ्नो भाषा जोगाएनौँ भने भोलि हाम्रो सन्तानले आफ्नै पुर्खाको आवाज सुन्न सक्ने छैन। कल्पना गर्नुहोस्, तपाईँको घर छ, तपाईँका पुर्खाले लेखिएको पुस्तक छन्, तर तपाईँ त्यो पढ्न सक्नुहुन्न, किनकि तपाईँले आफ्नो भाषा बिर्सिसक्नु भएको छ। काठमाडौंको बोली, भक्तपुरको बोली, ललितपुरको बोली, दोलखाको बोली, यी सबै केवल शब्द होइनन्, यी नेपालका जिउँदा इतिहास हुन्। ढुङ्गा, काठ, इतिहासमा लेखिएको नाम रञ्जना लिपि। यदि नेपाल भाषा आत्मा हो भने रञ्जना लिपि त्यसको अनुहार हो। रञ्जना लिपि केवल लेख्ने माध्यम होइन, यो एउटा कला हो, यो एउटा पहिचान हो, यो एउटा मौन इतिहास हो। करिब 11औं शताब्दीमा विकसित भएको यो लिपि आज पनि काठमाडौंका मन्दिर, गुम्बा, ढोका, धारा, पाटी, ताम्रपत्र र पुराना पुस्तकालयहरूमा देख्न सकिन्छ। जब तपाईँ स्वयम्भू जानुहुन्छ, जब तपाईँको पाटनका पुराना गल्लीहरूमा हिँड्नुहुन्छ, जब तपाईँ भक्तपुरको दरबार क्षेत्रमा पुग्नुहुन्छ, तपाईँले ढुङ्गामा, काठमा, धातुमा कुदिएका सुन्दर अक्षरहरू देख्नुहुनेछ। त्यो हो रञ्जना लिपि। यो लिपि नेपालभित्र मात्र सीमित रहेन, तिब्बत, भुटान, चीन र मङ्गोलियासम्म पुग्यो। बौद्ध धर्म, मन्त्र, धार्मिक ग्रन्थ र दर्शन यही लिपिबाट संसारमा फैलियो। तर आज धेरै नेवार युवाहरूले रञ्जना लिपि पढ्न सक्दैन। धेरैलाई आफ्नो पुर्खाले लेखिएको इतिहास बुझ्न आउँदैन। यो सोच्दा नै मन दुख्छ कि एक दिन यस्तो दिन आउन सक्छ जब हामीसँग इतिहास त हुनेछ, तर त्यो पढ्न बुझ्न सक्ने हामी हुने छैनौँ। त्यसैले अहिले केही युवा, केही विद्यालय, केही अभियानहरू उठिरहेका छन्। उनीहरू भन्छन्, हामी आधुनिक बन्न सक्छौँ, तर आफ्नो लिपि बिर्सिएर होइन। जहाँ धर्म विभाजन होइन, एकता सिकाउँछ। नेवार समुदायको सबैभन्दा सुन्दर पक्ष हो धार्मिक सहिष्णुता। यही हिन्दू र बौद्ध अलग छैन। यहाँ उनीहरू एउटा घरमा बस्छन्। एउटै परिवारमा कसैले गणेशलाई पूजा गर्छ र अर्कोतर्फ बुद्धलाई पनि उत्तिकै श्रद्धा गर्छ। नेवार समाजले संसारलाई एउटा पाठ सिकाएको छ, धर्म विभाजन होइन, एकता ल्याउन सक्छ। कुमारी परम्परा यसको सबैभन्दा अद्भुत उदाहरण हो। एक बौद्ध शाक्य परिवारकी बालिकालाई हिन्दू देवीका रूपमा पूजा गरिन्छ। विश्वमा यस्तो परम्परा अन्यन्त्र कतै छैन। पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चागुनारायण, सेतो मच्छेन्द्रनाथ, रातो मच्छेन्द्रनाथ, यी केवल मन्दिर होइन, यी नेवार सभ्यताको धड्कन हुन् र यिनलाई जोगाएर राखे एउटा प्रणाली छ, गुठी। गुठी भनेको केवल संस्था होइन, यो समाजलाई बाँधेर राख्ने आत्मा हो। गुठीले जात्रा जोगायो, गुठीले मन्दिर जोगायो, गुठीले परम्परा जोगायो। जब चाड पर्व केवल उत्सव होइन, इतिहास बन्छ। नेवार समुदायलाई चाडपर्वको समुदाय भनिन्छ, किनकि यहाँ वर्षको लगभग हरेक महिनामा एउटा ठुलो पर्व आउँछ। इन्द्रजात्रा, बसन्तपुरको त्यो भिड, कुमारीको रथ, लाखे नाच र रातभर गुम्जिरहने बाजा। इन्द्रजात्रा केवल जात्रा होइन, यो काठमाडौँको मुटुको धड्कन हो। गाई जात्रा, कसैले आफ्नो प्रियजन गुमाएको छ, तर समाज उसलाई एक्लै रुन दिँदैन। उसको हात समाएर भन्छन्, जीवन रोकिन्न। यही हो गाई जात्राको सन्देश। महापूजा सायद संसारमा यति सुन्दर परम्परा कमै होला। यस दिन मानिसले आफ्नो आत्माको पूजा गर्छ, आफ्नो अस्तित्वलाई सम्मान गर्छ। आज मानिसहरूले आफैलाई बिर्सिएका छन्, आफ्नो मूल्य बिर्सिएका छन्। त्यसैले महापूजाले भन्छन्, सबैभन्दा पहिले आफूलाई सम्मान गर। एमरी पुही, जहाँ एउटा सानो मिठो एमरीले परिवारलाई एउटै ठाउँमा ल्याउँछ। बिस्केट जात्रा, पहा चहे, स्वाति, सिथि नह, या पुही, यी सबै पर्वहरू केवल परम्परा होइन, यी पुस्तादेखि बाँचिरहेका इतिहास हुन्। एउटा स्वाद जसले पुस्तौँलाई जोडेर राख्यो। नेवार समुदायको खाना केवल परिकार होइन, यो एउटा अनुभव हो। समयबजी, चटामरी, एमरी, बारा, छैला, जुजुदाउ, क्वाटी, यी सबै परिकारहरूले एउटा कुरा सम्झाउँछन्। नेवार संस्कृति केवल आँखाले हेर्ने होइन, त्यो स्वादले पनि महसुस गर्ने कुरा हो। भक्तपुरको जुजुधाउ, जुन दहीको राजा भनेर चिनिन्छन्। चटामरी, जसलाई आज धेरैले नेवारी पिज्जा भन्छन्, तर यो त पिज्जा भन्दा धेरै पुरानो हो। नेवार भोजमा खाना मात्र बाँडिँदैन, माया बाँडिन्छ, सम्बन्ध बाँडिन्छ। आखिर नेपाललाई नेपाल कसले बनायो? अब एउटा प्रश्न, आज तपाईले चिन्ने नेपाल कसले बनायो? काठमाडौंको दरबार, भक्तपुरका साँगुरा गल्ली, पाटनका मन्दिर, काष्ठ मण्डप, पाँच तले मन्दिर, ढुङ्गे धारा, झ्याल, काठको नक्कासी, यी सबै कसले बनाए? उत्तर हो नेवार समुदाय। नेवार कलाकारहरूले नेपाललाई कला दिए। नेवार कारिगरहरूले नेपाललाई रूप दिए। नेवार व्यापारीहरूले नेपाललाई बजार दिए। नेवार भाषाले नेपाललाई पहिचान दिए। विश्वले प्रशंसा गर्ने प्यागोडा शैलीको मन्दिर निर्माण पनि नेवारहरूले विकास गरेको थिए। पछि यही शैली चीन र तिब्बतसम्म पुग्यो। नेपालका सात विश्व सम्पदा क्षेत्र काठमाडौं दरबार, पाटन दरबार, भक्तपुर दरबार, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ र चागुनारायण, यी सबै नेवार सभ्यताका अमूल्य उपहार हुन्। नेपाललाई संसारले जसरी चिन्छ त्यसको मूल अनुहार नै नेवार सभ्यता हो। र अहिले सबैभन्दा ठुलो प्रश्न, आज नेवार सभ्यताको सबैभन्दा ठुलो शत्रु बाहिरबाट आएको होइन, यो भित्रबाट आएको छ। जब हामी आफ्नो भाषा बोल्न छोड्यौँ, जब हामी आफ्नो लिपि पढ्न छोड्छौँ, जब हामी आफ्नै संस्कृतिलाई पुरानो भनेर व्यवस्था गर्छौँ, त्यही दिनदेखि हाम्रो इतिहास मर्न थाल्छ। आज धेरै बच्चाहरूलाई नेपाल भाषा बोल्न आउँदैन, धेरैलाई रञ्जना लिपि चिन्न आउँदैन, धेरैलाई आफ्नै चाडपर्वको अर्थ थाहा छैन। तर अझै ढिलो भएको छैन। यदि हामीले आज आफ्नो भाषा बोल्यौँ, यदि हामीले आफ्नो बच्चालाई आफ्नो इतिहास सुनायौँ, यदि हामीले आफ्नो संस्कृतिमा गर्व गर्न सक्यौँ, भोलि पनि नेवार सभ्यता बाँचिरहनेछ। अन्त्यमा हामी सबैले सम्झिनुपर्ने कुरा, नेवार जाति केवल एउटा समुदाय होइन, यो नेपालको आत्मा हो, यो काठमाडौंको धड्कन हो, यो हाम्रो इतिहास हो। यदि नेवार भाषा हरायो भने नेपालको एउटा आवाज हराउनेछ। यदि रञ्जना लिपि हरायो भने नेपालको एउटा इतिहास हराउनेछ। यदि नेवार संस्कृति हरायो भने नेपाल आफै अधुरो हुनेछ। त्यसैले आज यही क्षणमा हामी सबैले एउटा प्रतिज्ञा गरौँ, आफ्नो भाषा जोगाउँ, आफ्नो लिपि जोगाउँ, आफ्नो संस्कृति जोगाउँ, आफ्नो इतिहास जोगाउँ, किनकि जरा बिर्सेको मानिस हराउँछ र जरा बिर्सेको देश पनि। धन्यवाद, नमस्कार।